प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
नारायणी नदीमा निर्माण हुने सिग्नेचर पुलको प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको छ। महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको गैंडाकोट र चितवनको नारायणगढको बीचमा रहेको नारायणी नदीमा सिग्नेचर पुल बन्ने भएको हो। सोमबार नारायणी किनारामा आयोजित एक कार्यक्रमबीच प्रधानमन्त्री दाहालले पुलको शिलान्यास गर्नुभएको हो। सो पुलले बागमती प्रदेश र गण्डकी प्रदेशलाई जोड्नेछ। त्यस्तै सहरको हिसाबले पुलले भरतपुर र गैंडाकोटलाई जोड्नेछ। शिलान्यास कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल लगायत उपस्थित हुनुहुन्थ्यो। आगामी 3 वर्षभित्र अत्याधुनिक सिग्नेचर पुल निर्माण हुने सडक विभाग अन्तर्गतको पुल महाशाखाले जनाएको छ। 420 मिटर लम्बाइको सो पुल 2 खम्बे हुनेछ भने चौडाइ 12 मिटर हुनेछ। सो पुलमा साइकल लेन समेत निर्माण हुनेछ। पुल निर्माणको लागि कुल 1 अर्ब 68 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगारीका लागि अमेरिका र क्यानाडा पठाइदिने भन्दै ठगी गर्ने 3 जनालाई पक्राउ गरेको छ। आकर्षक तलब सेवा सुविधा हुने प्रलोभनमा पारी 10 जनाबाट 5 करोड रुपैयाँ बढी रकम ठगी गरेको आरोपमा उनीहरूलाई कञ्चनपुरबाट पक्राउ गरिएको कार्यालयले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा ओखलढुङ्गाको खिजिमदेवा गाउँपालिका 2 का 48 वर्षीय जगत बहादुर तामाङ, तनहुको रिसिङ गाउँपालिका 2 का 46 वर्षीय विष्णु बहादुर अधिकारी र सोही वडाका जङ बहादुर विक रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। रेग्मीका अनुसार भारतमा बसेर उनीहरूले अमेरिकाका लागि प्रति व्यक्ति 50 लाखसम्म र क्यानाडाका लागि 30 लाख रुपैयाँसम्म लाग्ने बताउँदै सो रकम ठगी गर्ने गरेको पाइएको छ। नेपालमा एजेन्ट राखेर आफ्नो मानव तस्करीको काम गर्ने गरेको समेत पाइएको प्रहरीको अनुसन्धानका क्रममा खुलेको छ।
कर्णाली करिडोर अन्तर्गत कालीकोटको पचा झरना 8 सिजा बगरमा भएको बोलेरो जीप दुर्घटनामा घाइते भएका पालता 6 खिनका 7 वर्षीय पुष्कल विश्वकर्माको उपचारको क्रममा मृत्यु भएको छ। जीप दुर्घटनामा घाइते भएका 12 जना मध्ये गम्भीर घाइते पुष्कल सहित 8 जनालाई कालीकोट जिल्ला अस्पतालले सुर्खेत रिफर गरेको थियो। पुष्कलको उपचारको क्रममा कर्णाली प्रदेश अस्पताल सुर्खेतमा मृत्यु भएको कालीकोटका प्रहरी प्रमुख अर्जुन केसीले बताउनुभयो। उहाँका अनुसार पुष्कलका बुबा लक्ष्मीको र पारस विकको पनि अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। सान्नी त्रिवेणी 3 मानेगढाबाट पलाता गाउँपालिकाको घाटचौरतर्फ जाँदै गरेको ग 3 6 6506 नम्बरको बोलेरो दुर्घटना भएको थियो।
दोलखाको धुलीखेल दोलखा अस्पतालले एन्डोस्कोपी सेवा सुरु गरेको छ। सेवा सुरु भएसँगै दोलखाका नागरिकलाई एन्डोस्कोपी गर्नका लागि राजधानी धाउनुपर्ने बाध्यता हटेको हो। सो सेवाको gastritis, duodenitis, peptic ulcer, H pylori संक्रमण, क्यान्सर लगायत धेरै रोगहरूको पहिचानका लागि सहज हुने अस्पतालका प्रमुख चिकित्सक डाक्टर दिनेश ताम्राकारले बताउनुभयो। अस्पतालमा जाने बिरामीको पेटको रोग पहिचान गर्न सहज हुने उहाँको भनाइ छ। आर्थिक विपन्नता भएका बिरामीका लागि अस्पतालले सेवा निशुल्क उपलब्ध गराउने जनाएको छ।
कच्चा पदार्थको नाममा आयात भएको तयारी सामान उच्च अदालत पाटनको आदेशमा फरक भन्सार महसुल धरौटी लिएर विराटनगर भन्सार कार्यालयले छाड्ने तयारी गरेको छ। जनकपुर रिफाइन उद्योगले एलसी मार्फत तेस्रो मुलुकबाट कच्चा पदार्थका नाममा आयात गरेको 2 कन्टेनर क्रुड पाम पामोलिनको भन्सार परीक्षण गर्दा रिफाइन गरेको तेल नै भेटिएपछि विराटनगर भन्सारले ती 2 कन्टेनरलाई नियन्त्रणमा लिएको थियो। भन्सारले त्यसको मूल्य, परिमाण र धरौटी बापतको रकम खुलाएको छैन। भन्सारले कन्टेनर नियन्त्रणमा लिएपछि आयातकर्ता उच्च अदालत पाटन पुगेका थिए। विराटनगर भन्सार कार्यालयका अनुसार अदालतले कच्चा पदार्थको नाममा फरक वस्तु आयात भएपछि फरक भन्सार दस्तुर धरौटी लिएर छाड्न आदेश गरेपछि प्रक्रिया पूरा गरेर छाड्ने तयारी गरिएको हो।
सल्यानको बनगाड कुपिण्डे नगरपालिका 4 देउलीका 34 वर्षीय मनोज बुढाले 33 वर्षीय श्रीमती कमला बुढाको हत्या गरे लगत्तै आफूले आत्महत्या गरेपछि उनका दुधै छोरी सहित 3 जना छोराछोरीको बिचल्ली भएको छ। बुबा आमा दुवै नरहेपछि अनाथ बनेका 9 वर्षीय रेशम बुढा, 4 वर्षीय भूपेन्द्र बुढा र 2 वर्षीय छोरी सुस्मिता बुढाको बिचल्ली भएको हो। बाबुले आमालाई मारेको देखेपछि 4 वर्षको भाइ र 2 वर्षकी बहिनी काखमा च्यापेर हिजो बिहानै घरबाट निस्केका रेशम, उनका भाइ भूपेन्द्र र बहिनी सुस्मिता अहिले छिमेकीको शरणमा छन्। छिमेकीको शरणमा भए पनि प्रत्यक्ष घटना देखेका रेशम अहिले पनि न केही बोल्न सक्छन् न त केही भन्न नै। बाबुआमा नरहेपछि टुहुरा बनेका दुधे बालक सहित 3 बाल बालिकाको लालन पालन पठन पाठन मात्र नभई भविष्य नै अन्धकार भएको स्थानीय दलबहादुर बुढाले बताउनुभयो।
नेपालगञ्जका विभिन्न क्षेत्रमा बजार अनुगमनलाई तीव्रता दिएको प्रशासनले कैफियत पाएका विभिन्न उद्योग तथा फर्मलाई कारवाही गरेको छ। अनुगमनका क्रममा कैफियत पाएका 2वटा उद्योग सिल गरिएको छ भने विभिन्न 4वटा उद्योगलाई कारवाही गरी 1,90,000 रुपैयाँ जरिवाना गरिएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी जोरा सिंह माझीले नेपालगञ्जका 6वटा उद्योग तथा व्यवसायमा स्थलगत अनुगमन गर्दा 4वटा उद्योग तथा व्यवसायले उपभोक्ताको हित विपरीत कार्य गरेको पाइएकाले कारवाही गरिएको बताउनुभयो। नेपालगञ्जको कारकादो क्षेत्रमा सञ्चालनमा रहेको जय बागेश्वरी ड्रिङ्किङ वाटर उद्योगले व्यवस्थित रूपले मापदण्ड अनुसार उद्योग सञ्चालन नगरेको पाइएकाले तत्काल कारवाही स्वरूप 20,000 रुपैयाँ जरिवाना गरिनुको साथै उद्योग सिल गरिएको छ। सो उद्योगबाट प्रयोग नहुने अवस्थामा रहेका 23 थान पानीका जार समेत नष्ट गरिएको छ। त्यसैगरी नेपालगञ्जको खजुरा रोड क्षेत्रमा सञ्चालनमा रहेको जय श्रीराम आइस उद्योगले बिल बिजक बिना कारोबार गरेको पाइएको हुँदा उद्योगलाई 20,000 रुपैयाँ जरिवाना गरिएको र उद्योगमा मापदण्ड अनुसार सरसफाई नगरेसम्मको लागि उद्योग सञ्चालनमा रोक लगाइएको उहाँले बताउनुभयो। त्यस्तै खजुरा रोड क्षेत्रमै रहेको शाह डिस्ट्रिब्युट्स एन्ड सप्लायर्सले मूल्य सूची नराखी कारोबार गरेको पाइएकाले तत्काल कारवाही स्वरूप 1 लाख रुपैयाँ जरिवाना गरिएको छ। सो क्षेत्रमै सञ्चालनमा रहेको शान्ति खाद्य उद्योगले सम्बन्धित निकायबाट उद्योग सञ्चालन इजाजत नलिई उद्योग सञ्चालन गरेको पाइएकाले 50,000 रुपैयाँ जरिवाना गरिएको र खाद्य अनुमति पत्र लिएर मात्र उद्योग सञ्चालन गर्न निर्देशन दिएको उहाँले बताउनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। विगत 9 वर्षदेखि निशुल्क रूपमा स्वास्थ्य सेवा प्रदान गरिरहेको अछामको बयलपाटा अस्पतालमा ग्रामीण आर्थोपेडिक्स तथा ट्रमा केयर सम्मेलन सम्पन्न भएको छ। ग्रामीण क्षेत्रमा आर्थोपेडिक्स तथा ट्रमा सेन्टरको सेवा विस्तार गर्ने लक्ष्यका साथ सो सम्मेलन गरिएको हो। 3 दिनसम्म सञ्चालन गरिएको सम्मेलन अमेरिकाको ब्राउन विश्वविद्यालय, नेपाल आर्थोपेडिक्स एसोसिएसन लगायत संस्थाले sign fracture care Nepal made र नेपाल आर्थोपेडिक्स एसोसिएसन सुदूरपश्चिम प्रदेश शाखा संघको सहकार्यमा सम्मेलन आयोजना गरेका हुन्। थप विवरणसहित अछाम सहकर्मी मेनुका ढुङ्गाना।
अछामको बयलपाटा अस्पतालमा ग्रामीण अर्थोपेडिक्स तथा ट्रमा केयर सम्मेलन 2024 सम्पन्न भएको छ। नेपालको ग्रामीण क्षेत्रमा अर्थोपेडिक्स तथा ट्रमा केयर प्रणालीमा सुधार ल्याउने मुख्य उद्देश्यले अछामको बयलपाटा अस्पतालमा सम्मेलन भएको हो। ब्राउन विश्वविद्यालय America, Nepal orthopaedic association, sign fracture care, Nepal med र नेपाल अर्थोपेडिक एसोसिएसन सुदूरपश्चिम प्रदेश शाखा संघको सहकार्यमा सम्मेलन भएको हो। अस्पतालका सूचना अधिकारी पूर्णबहादुर खड्काका अनुसार न्यायहेल्थ नेपाल बयलपाटा अस्पतालको आयोजनामा बिहिबारदेखि शनिबारसम्म अहिले पाइरहेको सेवामा सुधार ल्याउने, ट्रमा र अर्थोपेडिक सेवाको पहुँचमा दुर्गम क्षेत्रका बिरामीलाई अस्पतालसम्म पुर्याउने विषयमा छलफल भएको छ। नेपालमा अर्थोपेडिक डाक्टर, शहर केन्द्रित कार्यक्रम, सिकाई तथा सेमिनारहरू धेरै भए पनि दुर्गममा सेवाको पहुँच पुर्याउन र जनशक्तिको स्तर वृद्धि गर्न आवश्यक रहेकाले सम्मेलनको आयोजना गरिएको उनले बताए। सम्मेलनमा बयलपाटा अस्पतालले 9 वर्षदेखि निशुल्क रूपमा दिइरहेको ट्रमा तथा अर्थोपेडिक सेवा सम्बन्धी भोगाई र सिकाईको अनुभव आदान प्रदान गरिएको सूचना अधिकारी खड्काले बताए। नयाँ अर्थोपेडिक सर्जनहरूलाई दुर्गममा यसको सेवा कसरी राम्रो र विस्तार गर्न सकिन्छ भनेर जानकारी दिने र नेपालको नीति निर्माणमा संलग्न व्यक्ति, स्वास्थ्य मन्त्रालय तथा प्रदेश निर्देशनालयलाई समेत कसरी सेवा दिएको छ भन्ने जानकारी गराउन सम्मेलनले सहयोग गरेको उनको भनाइ छ। गुणस्तर वृद्धि गरी सेवालाई देशभर कसरी विस्तार गर्न सकिन्छ भनेर सम्मेलनमा छलफल गरिएको उनले बताए। उनका अनुसार दुर्गममा अर्थोपेडिक सर्जन नभएको बेला एमडीजीपी र मेडिकल अधिकृतहरूले यसबारेमा तालिम तथा सिकाइका माध्यमबाट दुर्गममा सेवालाई निरन्तरता दिलाउन समेत सम्मेलनले सहयोग पुर्याएको छ। उनका अनुसार 3 दिनसम्म सञ्चालन भएको सम्मेलनको पहिलो 2 दिन प्री वर्कसप सम्मेलन गरिएको थियो, जसमा भिडियो एक्सरे गरेर चोटपटक लागेको बिरामीलाई कसरी राम्रो सेवा दिने, बिरामीहरूको चोट भिडियो एक्सरे मार्फत कसरी पत्ता लगाउने भन्ने विषयमा स्तर वृद्धि गर्न तथा हात खुट्टा टुटेको बिरामीको भिडियो एक्सरे मार्फत दुखाइ कम कसरी गर्ने भन्ने बारे अमेरिकी चिकित्सकहरूले अनुभव बाँडेका छन्। सम्मेलनको तेस्रो दिन शनिबार नेपाल अर्थोपेडिक एसोसिएसनका अध्यक्ष सहित एनेस्थेसियामा काम गर्ने स्वास्थ्यकर्मी, अर्थोपेडिक्स तथा ट्रमा केयरमा संलग्न डाक्टरहरू र अन्य स्वास्थ्य कर्मीका बीचमा दुर्गममा के कस्ता समस्या छन्, कसरी र कुन आधारमा गुणस्तरीयता दिन सकिन्छ, सुधारका लागि के के गर्ने र देशका अन्य भागमा सेवा विस्तार गर्न कसरी सकिन्छ भन्ने विषयमा वृहत बहस तथा छलफल भएको छ। सम्मेलनमा अर्थोपेडिक सर्जन, ग्रामीण क्षेत्रमा काम गर्ने डाक्टर, चोटपटकका बिरामी हेर्ने डाक्टर, मेडिकल अधिकृत र चिकित्सकहरू गरी सम्मेलनमा 35 जना भन्दा बढी विशेषज्ञहरूले सहभागिता जनाएका थिए। 4 जना अमेरिकी विशेषज्ञ डाक्टर सहित 16 जनाले अर्थोपेडिक र ट्रमा केयरको बारेमा प्रस्तुति गरेका थिए।
सुदूरपश्चिम प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। शनिबार मध्यरातमा आएको बाढीले रूपन्देहीको बुटवल दुर्गन्धित र अस्तव्यस्त बनेको छ। अचानक आएको बाढीले बुटवल र तिलोत्तमाका विभिन्न विद्यालय तथा उद्योग र दर्जनौं निजी घर प्रभावित भएका छन्। पाल्पाको दोभान क्षेत्रमा भएको भारी वर्षाको असर सो क्षेत्रमा देखिएको हो। बुटवल क्षेत्रको ढल र नाली समयमै व्यवस्थित एवं सरसफाई नभएको अवस्थामा अचानक आएको बाढीले क्षति पुर्याएको प्रसंगसहित बुटवल सहकर्मी घनश्याम गौतम।
लामो समयको खडेरीपछि शनिबार मध्यरातमा परेको वर्षाले अचानक बाढी नै आएपछि बुटोल अस्तव्यस्त बनेको छ। तिनाउ नदीमा आएको बाढीले ल्याएको हिलो र नालीको फोहोरले बजार दुर्गन्धित भएको छ। जताततै हिलाम्य हुँदा हिन्डुलमै समस्या भएको छ। बुटोलको मध्य बजारमै बाढी पसेपछि दर्जनौ घर, कार्यालय, पसल र विद्यालयमा पनि क्षति पुर्याएको छ। बाढीले तिनाउ करिडोरमा निर्माणाधीन सडकको 1 करोड मूल्यको सामग्री बगाएको छ। सडक डिभिजन कार्यालय बुटोलका अनुसार शनिबार मध्यरातमा आएको बाढी तिनाउ खोलाबाट बुटोल र तिलोत्तमाका खेतीयोग्य जमिन सिंचाईका लागि लगिएका नहर हुँदै बजार क्षेत्रमा पसेर वितण्डा मचाएको हो। तिनाउमा आएको बाढीले तिनाउ करिडोर अन्तर्गत बुटोलको मगरघाटदेखि तिलोत्तमाको अमुवा पुलसम्म तिनाउ नदीको दुवै किनारमा निर्माण भइरहेको तिनाउ करिडोरको झण्डै 1 करोड मूल्यको सामग्री बगाएको हो। लामा बानिया जेबी कम्पनीले करिडोर निर्माणको काम गरिरहेको छ। सडक डिभिजन कार्यालय बुटोलका सूचना अधिकारी एवं इन्जिनियर महेश्वर लम्सालका अनुसार मध्यरातमा अचानक आएको बाढीले करिडोरमा ग्याबिन जाली भर्नका लागि ठिक्क पारेर राखिएको 1000 बढी ग्याबिन जाली, सिमेन्ट र निर्माण सामग्री बगाएको हो। गरिसकेको काम र काम गर्दै गर्दाका लागि राखिएको सामग्री नै बगाएपछि करिडोर निर्माणको काम प्रभावित भएको कार्यालयले जनाएको छ। तिनाउ नदीको दुवै किनारबाट सडक निर्माण गर्ने गरी झण्डै 9 किलोमिटर खण्डमा भ्याट बाहेक 88 करोड लागतको करिडोर निर्माणको काम भइरहेको छ। बुटोल क्षेत्रको ढल र नाली समयमै व्यवस्थित एवं सरसफाई नहुँदा मध्यरातमा आएको बाढी नाली र नहर हुँदै मुख्य बजार, विद्यालय र उद्योगहरूमा पनि पसेको हो। यस्तै बाढीले बुटोल स्थित राष्ट्रिय समाचार समितिको प्रदेश कार्यालय पुरै डुबानमा परेको छ। राति 2 बजेदेखि नै कार्यालय छेउको नाली भरिएर पानी कार्यालयमा प्रवेश गरेपछि कार्यालयका फर्निचर सहितका सामग्री डुबानमा परेको राजस्व कार्यालयले जनाएको छ। बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले मध्यरातमा तिनाउ खोला बढेपछि नहरबाट बजार प्रवेश गरेको बाढीले फुलबारी टोल, अमरपथ, पश्चिम नेपाल बस व्यवसायी प्रणालीको कार्यालय, रूपन्देही उद्योग व्यापार संघ, राजस्व कार्यालय हुँदै बजार क्षेत्रका दर्जनौ घर र विद्यालयहरूमा पनि क्षति पुर्याएको बताए। लामो समयदेखि पानी नपरेको अवस्थामा बजार क्षेत्रका नालीहरूमा फोहोर थुप्रिएको छ। अचानक आएको बाढीलाई नालीले थेग्न नसक्दा धेरैतिर नोक्सान भएको नगरपालिकाले जनाएको छ। लामो समयदेखि टोल विकास संस्थाहरूले प्लास्टिक जन्य वस्तु जथाभावी नफाली नालाहरूमा नियमित सरसफाई अभियान नचलाउँदा बढी क्षति बेहोर्नु परेको बुटोलवासीहरूको गुनासो छ। जल तथा मौसम विज्ञान विभागले रूपन्देहीको भैरवा विमानस्थल, लुम्बिनी, तिलोत्तमा लगायतका क्षेत्रमा वर्षा मापन केन्द्र राखेको छ। शनिबार रातिको 3वटै स्थानको वर्षाको रेकर्ड अनुसार तिलोत्तमामा 12 घण्टाको अवधिमा सबैभन्दा बढी 55 मिलिमिटर वर्षा भएको छ। त्यस्तै लुम्बिनीमा 12 र भैरवामा 10 मिलिलिटर वर्षा मापन भएको देखिन्छ। जल तथा मौसम विज्ञान विभागको भैरवा कार्यालय प्रमुख एवं वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार तिलोत्तमा क्षेत्रमा भएको वर्षा मापन अनुसार 12 घण्टाको 55 मिलिलिटर वर्षा भारी वर्षा हो। लुम्बिनी र भैरवामा भएको वर्षा मध्यम वर्षा भएको उनले बताए। प्री मनसुन अवधिमा कुनै एक ठाउँमा बढी पानी पर्ने र नजिकैको अर्को ठाउँमा कम पानी पर्ने हुन्छ। पाल्पाको दोभान र त्यस आसपास क्षेत्रमा भारी वर्षा भएका कारण बुटवल डुबानमा परेको जल तथा मौसम विज्ञान विभाग भैरवा कार्यालयले जनाएको छ। ठूला बाढी आउने गरी वर्षा भएको नभए पनि अचानक भएको वर्षातको पानीले सहज निकास नपाउँदा त्यो बाढी र डुबानमा परिणत भएको थियो। रेडियो कान्तिपुरका लागि घनश्याम गौतम, बुटवल।
बुटौलको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कोशी प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। 40 वर्ष अघि सुरु गरिएको धनकुटाको भेडेटार 5 थरको रवि हुँदै राके जोड्ने 103 किलोमिटर सडक निर्माणको कामले अझै पूर्णता पाएको छैन। 4 दशक अघि नै ट्र्याक खुलेको सो सडक स्तर उन्नतिका लागि 3 अर्ब 65 करोड रुपैयाँको लागतमा भारतको एपको इन्फ्राटेक कम्पनीसँग 2075मा सम्झौता भएको हो। तर अहिले सो सडकको समग्र भौतिक प्रगति 50% मात्रै छ। थप विवरणसहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे।
धनकुटाको भेडेटारबाट सुरु भएर पाँचथरको रवि हुँदै राके जोड्ने 103 किलोमिटर सडकले मोरङ र इलामलाई समेत समेट्छ। एक्जिम बैंक अफ इन्डियाको 3 अर्ब 65 करोड रुपियाँ लागतको यो सडक स्तरोन्नतिका लागि भारतको एपको इन्फ्राटेक कम्पनीसँग 2075 सालमै सम्झौता भएको हो। निर्माण कम्पनीले 2078 मङ्सिरमै दुवैतर्फ 1-1 मिटर नाली सहित 9 मिटर सडक कालोपत्रे गरिसक्नु पर्थ्यो, तर काम त्यसरी अघि बढेन। त्यसपछि थपिएको म्याद पनि 2081 को भदौमा सकिँदैछ, तर सडकको समग्र भौतिक प्रगति भने पुग नपुग 50% हाराहारीमा छ। धनकुटाको भेडेटार 6 नम्बर बुधबारे खण्डमा पछिल्लो समय सडक निर्माणको कामले केही गति लिए पनि पाँचथर खण्डको काम अलपत्र नै छ। समयमै सडक स्तरोन्नतिको कामले पूर्णता नपाउँदा यस क्षेत्रका लाभग्राही चिन्तामा छन्। दुर्गमका नागरिकको लाइफलाइनका रूपमा रहेको भेडेटार रविराके सडक स्तरोन्नतिको काम छिटो सक्नुपर्ने उनीहरूको आग्रह छ। धनकुटाको साँगुरीगढी गाउँपालिका डाँडा बजारका चन्द्रकुमार याखा भन्छन्,
हामी बारम्बार सडकको मान्छेसँग जोडिरहेछौँ। यो हामीले छिटो होस्। यो जुन अहिले दुई चार ठाउँ पत्थरहरू यो काट्ने क्रममा हामीले खुल्लै छोडिदिएका छौँ। हामीले कुनै अवरोध मचाएको छैनौँ। समस्या अलिकति तलको बस्तीलाई समस्या हुन्छ कि भनेर त्यो सम्बन्धीमै हामी बैठक बसेका छौँ। उहाँहरूले चाहिँ अब तीव्र गतिमा अहिले गर्दै हुनुहुन्छ पहिलाको भन्दा।
धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष खड्ग लिम्बू भेडेटार कामफेक, नाम्जे ओख्रे, डाँडा बजार, राजारानी र 6 नम्बर बुधबारे खण्डमा पछिल्लो वर्ष सडक स्तरोन्नतिको कामले केही गति लिएको बताउँछन्। यद्यपि लक्ष्य अनुसारको प्रगति नदेखिएको उनको भनाइ छ।
समयमा नसकिने जस्तो देखिन्छ। यो विविध कारण रहेछ। उहाँहरूलाई बुझ्दाखेरि चाहिँ अब घरि चिसोमा पिच गर्नु नमिल्ने, घरि पानी परिरहेको अवस्थामा नमिल्ने, टेम्परेचर एकदमै मिल्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति सडकमा समस्या आएको थियो।
भेडेटार रविराके सडकले पाँचथर र इलामको सीमावर्ती देउराली, पुरानो पञ्चमी, घुरबिसे, दशमी, रवि र चिसापानी लगायत क्षेत्रलाई जोड्छ। पाँचथर खण्डको काम अहिले अलपत्र परेको स्थानीयको भनाइ छ। राकेदेखि घुरबिसे पञ्चमी र रवि बजार क्षेत्रका विभिन्न ठाउँमा माटो कटिङ गरेर यत्तिकै छाडिएको छ। पाँचथरको मिक्लाजुङका जितबहादुर भण्डारी निर्माण कम्पनीले पाँचथर खण्डको काम हेर्दै नहेरेको गुनासो गर्छन्। कामको जिम्मा पाएको भारतको एपको इन्फ्राटेक कम्पनीले सुरुका 3 वर्ष कामै गरेन। थप गरिएको म्याद पनि आगामी भदौमा सकिँदैछ। एक्जिम बैंकसँग भएको सम्झौता अनुसार सडक स्तरोन्नतिका लागि आवश्यक बिटुमिन, मट्टीतेल लगायतका निर्माण सामग्री भारतबाटै ल्याउनु पर्ने बाध्यता, सडक बीचमा रहेका बिजुलीका खम्बा, रुख र मुआब्जाको समस्याले तत्कालीन समयमा काम गर्न नसकिएको निर्माण कम्पनीका प्रतिनिधिको तर्क छ। एपको इन्फ्राटेक निर्माण कम्पनीका प्रतिनिधि सडक स्तरोन्नतिको काम पूरा गर्न अझै कम्तीमा 2 वर्ष लाग्ने बताउँछन्। म्याद थपका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई अनुरोध गरिएको कम्पनीका भेडेटार रविराके सडक आयोजना हेर्ने प्रोजेक्ट म्यानेजर अभय मिश्रको भनाइ छ।
हामीले माग गर्ने 2 वर्ष कम्तीमा हामीलाई चाहिन्छ सर, यसो हेर्दाखेरि, किनभने 30-30 किलोमिटर गर्दाखेरि यो वर्ष 30 किलोमिटर गऱ्यौँ, नेक्स्ट इयर 30 किलोमिटर पिच हुन्छ, अर्को 40 किलोमिटर भनौँ न, यो 100 किलोमिटरलाई त्यसले गर्दाखेरि 2 वर्ष अझ चाहिन्छ कि पिचको लागि स्पेसली। र पिचले गर्दाखेरि मैले जुन जुलाई भने नि हजुरलाई, अब यही असारसम्म हुन्छ होइन, त्यसपछि त फेरि टाइम दिएर पनि मतलब भएन। त्यति चाहिँ हामी डिमान्ड गर्छौँ। अब दिने नदिने त माथिबाट हुन्छ र हामीसँग जायज पोइन्टहरू पनि छन् सर।
सम्झौताको 5 वर्षमा मुस्किलले 50% काम सकेको निर्माण कम्पनीले बाँकी काम पनि समयमै पूरा गर्ने अवस्था देखिँदैन। मुआब्जा विवाद र भौगोलिक जटिलता नभएको यो सडकमा एउटा पनि पुल छैन, तैपनि लक्ष्य अनुसार कामले गति लिन भने सकेको छैन। म्याद थपेर लागत बढाउने उद्देश्यले काममा ढिलाइ भइरहेको त होइन भन्ने आशंका यस क्षेत्रका स्थानीयले गर्न थालेका छन्। त्यसैले भेडेटार रविराके सडक स्तरोन्नतिको कामलाई तीव्रता दिन नियामक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले थप चासो र सक्रियता देखाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
हवस् त यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको सामग्रीका साथमा साँझ 6 बजे पुनः उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।